आत्मीय मनहरू, यहाँहरू सबैजनालाई नमस्कार। आज म हजुरहरूलाई चाहिँ वैदेशिक रोजगारमा जाँदा, विदेशमा जाँदा बोक्नुपर्ने महत्त्वपूर्ण कागजपत्रहरू र ती कुनै कुनै कागजपत्रहरू चाहिँ महत्त्वपूर्ण कागजपत्रहरू, महत्त्वपूर्ण डकुमेन्टहरू चाहिँ घरमै छोड्नुपर्ने हुन्छ कि कुनै चाहिँ एकदम घरमा छोड्नु अति आवश्यक हुन्छ र कुनै चाहिँ वैदेशिक रोजगारमा वा विदेशमा आउँदाखेरि चाहिँ अनिवार्य रूपमा बोक्नुपर्ने हुन्छ। त्यो चाहिँ अनिवार्य रूपमा बोक्नुपर्ने कागजपत्रहरू, डकुमेन्टहरू नछुटोस् र घरमा चाहिँ छोड्नुपर्ने कागजहरू चाहिँ कागजपत्रहरू घरमै होस् भन्ने बारेमा चाहिँ हजुरहरूलाई एउटा मैले भिडियो बनाइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला भन्न चाहन्छु। सर्वप्रथम त हजुरहरूले चाहिँ पहिलो नम्बरमा आफ्नो पासपोर्ट बोक्नु पर्यो एक नम्बरमा। त्यसै गरी दुई नम्बरमा चाहिँ भिसा बोक्नु पर्यो, ओरिजिनल पासपोर्ट, ओरिजिनल भिसा बोक्नु पर्यो। र पासपोर्टको चाहिँ डेट चाहिँ हजुरहरूले ख्याल गर्नुपर्ने हुन्छ। यदि डेट सिद्धिन लाग्छ भने रिन्यू गरेर नै आउँदा एकदम राम्रो हुन्छ। त्यसै गरी हजुरहरूले चाहिँ वैदेशिक रोजगार विभागबाट चाहिँ श्रम स्वीकृति लिएको चाहिँ कागज अनिवार्य रूपमा बोक्नुपर्ने हुन्छ, त्यो चाहिँ नछुटाउनु होला। त्यसै गरी हजुरहरूले चाहिँ कुनै पनि इन्सुरेन्स गर्नुभएको छ भने पनि चाहिँ इन्सुरेन्सको कागजपत्रहरू पनि बोक्न नछुटाउनु होला हजुरहरूले। त्यसै गरी हजुरहरूले चाहिँ कुनै पनि स्थानबाट चाहिँ हजुरहरूले एक्सपिरियन्स सर्टिफिकेटहरू, ती एक्सपिरियन्स सर्टिफिकेटहरू, ट्रेनिङको कागजपत्रहरू चाहिँ अनिवार्य रूपमा बोक्नुहोला। अनि त्यसै गरी हजुरहरूले चाहिँ कम्पनीको अफर लेटर बोक्नु पर्यो। त्यसपछि गएर वर्क पर्मिटहरू बोक्नुपर्ने हुन्छ। त्यसै गरी हजुरहरूले एग्रिमेन्ट पेपर भनेको चाहिँ श्रम सम्झौता पत्र बोक्नुपर्ने हुन्छ अनिवार्य हजुरहरूले, त्यो चाहिँ अनिवार्य नै चाहिन्छ यतातिर। नागरिकता प्रमाणपत्रको फोटोकपी अनिवार्य रूपमा हजुरले बोक्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँहरूले चाहिँ शैक्षिक प्रमाणपत्रको फोटोकपीहरू अनिवार्य रूपमा बोक्नुपर्ने हुन्छ। त्यसै गरी हजुरहरूले चाहिँ चार पत्री चाहिँ फोटो बोक्नु अनिवार्य जरुरी छ। त्यसै गरी हजुरहरूले चाहिँ कुनै कुनै कन्ट्रीहरूमा जाँदाखेरि त्यहाँ प्रहरी रिपोर्ट चाहिँ अनिवार्य रूपमा खोज्ने हुन्छ। त्यसैले हजुरहरूले चाहिँ प्रहरी रिपोर्ट बनाएर बोक्दा पनि राम्रो हुन्छ। त्यसले पछि प्रहरी रिपोर्टहरू बनाइरहनु पर्ने, खोजिरहनु पर्ने समस्याबाट चाहिँ छुट्टी पाइन्छ। त्यही भएर हजुरहरूले प्रहरी रिपोर्ट पनि बनाउनु एकदम जरुरी छ भन्न चाहन्छु। त्यसै गरी डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्टबाट तपाईँहरूले चाहिँ त्यहाँबाट प्राप्त भएका कागजपत्रहरू चाहिँ अनिवार्य रूपमा बोक्नुहोला। वैदेशिक रोजगार विभागले चाहिँ श्रम गर्न जाने श्रमदाताहरूलाई चाहिँ अनिवार्य रूपमा श्रम सम्झौता गरेको कागजपत्रहरू, यिनी कागज डकुमेन्टहरू उनीहरूले दिइरहेको हुन्छ। यी डकुमेन्टहरू चाहिँ हजुरले अनिवार्य रूपमा आफ्नो साथमै बोक्नु र जुनसुकै बेला जुनसुकै अधिकारीहरूले मागेको बेलामा देखाउन चाहिँ एकदम सक्ने हालतमा चाहिँ हजुरले बोक्नुपर्ने हुनसक्छ। त्यसै गरी हजुरहरूले चाहिँ कुन कम्पनीमा काम गर्न जाने हो, त्यो कम्पनीको ठेगाना नम्बर, त्यो कम्पनीको सम्पर्क नम्बर, ती कम्पनीहरूको इमेल एड्रेस, वाट्सएप नम्बरहरू चाहिँ अनिवार्य तपाईँहरूले चाहिँ बोक्नुपर्ने हुनु चाहिँ जरुरी हुन्छ। किनभने हजुरहरूले जाने बित्तिकै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, सम्पर्कमा आउनुपर्ने हुन्छ। यी नम्बरहरू चाहिँ तपाईँहरूले अनिवार्य बोक्नु पनि जरुरी छ। तपाईँ चाहिँ वैदेशिक रोजगारमा आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो तपाईँको नाममा भएको सिम कार्डहरू बोकेर लिएर आउनुभयो भने तपाईँले रोमिङ सेवाहरू खोलेर यता आउँदाखेरि एकदम सजिलो हुन्छ। त्यसै गरी हजुरहरूले कुन देशमा श्रम गर्न जाने हो, होइन, कुन देशमा काम गर्न जाने हो, त्यो देशको एम्बेसी, त्यो देशको चाहिँ नेपाली दूतावास चाहिँ कुन स्थानमा छ, त्यो स्थान भएको त्यो लोकेसन, त्यसपछि त्यो एम्बेसीको इमेल एड्रेस, एम्बेसीको कन्ट्याक्ट नम्बरहरू चाहिँ सम्पूर्ण रूपमा हजुरहरूले बोक्नु एकदम जरुरी छ। यी भए हजुरहरूले चाहिँ वैदेशिक रोजगारमा जाने बेलामा चाहिँ हजुरहरूले बोक्नुपर्ने कागज पत्रहरू भए। यी डकुमेन्टहरू चाहिँ हजुरहरूले बोक्न छुटाउनु भएन है। यो चाहिँ जुनसुकै बेलामा चाहिँ काम आउँछ यो डकुमेन्टहरूको चाहिँ, यिनीहरूलाई चाहिँ हजुरहरूले हर हालतमा चाहिँ सुरक्षितसँग आफूसँग साथमा बोक्नु पर्यो। अब यसै गरी म हजुरहरूलाई चाहिँ वैदेशिक रोजगारमा आउँदाखेरि आफ्नो चाहिँ डकुमेन्टहरू चाहिँ आफ्नो परिवारको जिम्मामा लगाउनु पर्ने हुन्छ कि परिवारको जिम्मामा लगाइयो भने त्यो डकुमेन्टहरू चाहिँ परिवारहरूले चाहिँ प्रयोग गर्न सक्छन् र परिवारहरूलाई आवश्यक हुनसक्छ। तपाईँ विदेशमा र परिवारलाई ती डकुमेन्टहरू उहाँ आवश्यक पऱ्यो भने अलिकति गाह्रो अप्ठ्यारो पर्न जान्छ। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ साथमा नलिएर आउनु पर्ने र घरमै छोड्नुपर्ने केही डकुमेन्टहरूको बारेमा हजुरहरूलाई म जानकारी गराउँछु। अब घरमै छोड्नुपर्ने डकुमेन्टहरूमा चाहिँ हजुरहरूको चाहिँ सवारीको जो ब्लू बुक हुन्छ नि, सवारी धनी प्रमाणपत्रहरू भयो, त्यो घरमै राख्नुपर्ने हुन्छ।
त्यस्तै गरी हजुरहरूले चाहिँ लाल पूर्जाहरू, जग्गाको जग्गा धनी पूर्जाहरू चाहिँ त्यो पनि घरमै राख्न पर्यो, सुरक्षितसँग घरमै बुझाउनु पर्यो। त्यसै गरी जो तपाईँले ब्याङ्कका कागजपत्रहरू हुन्छन्, त्यो आफ्नो खाताको कागजपत्रहरू, चेकबुकहरू जो विदेशमा आवश्यक पर्दैन तिनीहरू पनि हजुरहरूले अनिवार्य रूपमा घरको जिम्मामा लगाउनु पर्यो, घरमै छोडिदिनु पर्ने पर्यो। त्यसै गरी हजुरहरूले चाहिँ कुनै पनि लोन सम्बन्धी कर्जा सम्बन्धी सम्झौताहरू गर्नुभएको छ भनेपछि त्यो सम्झौता पत्रहरू तपाईँहरूले घरमै राख्नुपर्ने हुन्छ। अनि त्यसै गरी तपाईँहरूले चाहिँ प्यान नम्बरहरू चाहिँ आफ्नो घरको जिम्मा लगाउनु भयो भने तपाईँ यदि वैदेशिक रोजगारमा भएको बेलामा पनि घर परिवारहरूले चाहिँ गएर उहाँहरूको राजस्वहरू, करहरू तिर्दिन चाहिँ सजिलो हुन्छ। त्यसैले तपाईँले प्यान नम्बरहरू पनि घरमै छोडिदिनु पर्यो। त्यसै गरी तपाईँ यदि वैदेशिक रोजगारमा आउँदै हुनुहुन्छ भने तपाईँले वैदेशिक रोजगारदाताहरूसँग गर्नुभएको श्रम सम्झौताको फोटोकपी, इन्सुरेन्सको फोटोकपी, त्यसपछि गएर तपाईँले चाहिँ वैदेशिक रोजगारमा पठाउने मेन पावरको सम्पर्क नम्बर अनि त्यसको ठेगाना, त्यो पनि सम्पूर्ण आफ्नो त्यो डकुमेन्टहरू पनि आफ्नो घर परिवारलाई जिम्मा लगाउनु पर्ने हुन्छ। यदि तपाईँलाई कुनै पनि भव्यतव्य परेन, यदि केही पनि भएन, केही दुर्घटना घटना केही पनि भएन भने एकदम राम्रो भयो होइन, त्यो कसैलाई पनि घटना दुर्घटना नहोस्। यदि भइहालेको खण्डमा पनि आफ्नो परिवारहरूले चाहिँ त्यसको बारेमा केही क्षतिपूर्ति राहतहरू लिन, सम्पर्क गर्न, कन्ट्याक्टमा आउनु चाहिँ सजिलो होस् भन्नुको लागि तपाईँलाई चाहिँ वैदेशिक रोजगारमा पठाउने कम्पनीको मेन पावरको चाहिँ सम्पर्क ठेगाना, नम्बर, कार्ड त्यो चाहिँ घरमा दिन पर्यो र करारनामा, सम्झौतानामा गरेको चाहिँ त्यो घरमा त्यसको डकुमेन्टहरूको फोटोकपीहरू घरमा बुझाइदिनु पर्यो। त्यसै गरी तपाईँ चाहिँ विदेशमा कुन स्थानमा हुनुहुन्छ, विदेशको कुन स्थानमा हुनुहुन्छ त्यो स्थानको लोकेसन दिनु पर्यो घरमा, कम्पनीको नाम, नम्बर, ठेगाना, इमेल नम्बर सबै त्यो पनि घरमा दिनुपर्ने हुन्छ। त्यसै गरी तपाईँहरूले चाहिँ तपाईँको आफ्नो वरिपरिको नजिकको साथीहरू हुन्छ नि, नजिकको मिल्ने साथीहरूको चाहिँ सम्पर्क नम्बर, यदि आफू कुनै कारणवश केही कारणवश सम्पर्कमा आइएन घर परिवारमा भनेपछि उहाँहरूले चाहिँ उहाँहरू मिल्ने साथीहरूसँग चाहिँ सम्पर्क गरेर आफ्नो व्यक्तिको चाहिँ आफ्नो आफन्तको हर हालत चाहिँ खबरहरू सोध्न सक्नुहोस्। त्यही भएर आफ्नो नजिकको मिल्ने साथीहरूको होइन, दायाँ बायाँको साथीहरूको चाहिँ मिल्ने साथीहरूको कन्ट्याक्ट नम्बर पनि आफ्नो घर परिवारलाई दिनुपर्न अति आवश्यक छ। त्यसै गरी तपाईँहरू चाहिँ सरकारी कर्मचारीबाट चाहिँ कर्मचारी रिटायर भएको हुनुहुन्छ भने यदि तपाईँ पेन्सनहरू थाप्नुहुन्छ भने तपाईँले चाहिँ पेन्सनको डकुमेन्टहरू पनि विदेशमा बोकेर ल्याइरहनु आवश्यक छैन। त्यो चाहिँ हजुरहरूले आफ्नै घरमै घर परिवारकै जिम्मामा लगाएर आउँदाखेरि एकदम राम्रो हुन्छ। त्यसै गरी तपाईँ वैदेशिक रोजगारमा आउँदै हुनुहुन्छ भने तपाईँले नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपिहरू भयो, तपाईँका शैक्षिक प्रमाणपत्रका प्रतिलिपिहरू भए, उनीहरू चाहिँ सम्पूर्ण आफ्नो परिवारलाई जिम्मामा लगाउनु भयो भने यदि परिवारहरूले हजुरहरूको सजिलो हुन्छ, सजिलोसँग काम लिन सक्छन् भन्न चाहन्छु। त्यसै गरी तपाईँले चाहिँ पुराना पासपोर्टहरू छ अनि गएर तपाईँको जन्म दर्ता, विवाह दर्ताका प्रमाणपत्रहरू भए, बच्चाहरूको जन्म दर्ताहरू भए, यिनीहरू पनि आफ्नो परिवारको जिम्मामा लगाएर आउनुभयो भने उहाँहरूले चाहिँ नेपालमा भएको बेलामा हर हालतमा लिन सक्नुहुन्छ। हस्, अहिलेसम्म मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। कृपया यस्तै यस्तै भिडियो ल्याएर म हजुरहरूमा उपस्थित हुनेछु। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर हेल्प गरिदिनु होला। हस्, नमस्ते, धन्यवाद।